र यहाँ देखिराख्नु भएको छ मैले बाँकी रहेका माउरीलाई यहाँ बोरामा टकटकाइसकेको छु।
ल यहाँ देखिराख्नु भएको छ, अब चाहिँ यो माउरीलाई घारमा टकटक्याउनु पर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ।
दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र यति बेला चाहिँ म यहाँ तल बेसीमा आइपुगेको छु र यो धोद्रा चाहिँ मैले आजै लिएर आएको हो भने एउटा धोद्रामा चाहिँ माउरी आएको रहेछ। यो चाहिँ केही दिन अगाडि लिएर राखेको थिएँ र यो धोद्रा बोकेर लैजान चाहिँ अलिक टाढा पर्ने भएको कारणले यहाँदेखि मैले अरू सामग्री चाहिँ छैन, मसँग एउटा ब्याग मात्रै छ। माउरीलाई चाहिँ मैले ब्यागमा हालेर लैजानेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ। यति बेला साँझ परिसकेको छ र म चाहिँ एकदम तल बेसीमा भएको कारणले यहाँ चाहिँ चारैतिर जङ्गलले घेरेको ठाउँ छ। ल यहाँ देखिराख्नु भएको छ। यो डोद्रा चाहिँ मैले आजै लिएर आएको हो भने त्यहाँ पर अर्को पनि मैले आजै लिएर आएको थिएँ र यो चाहिँ केही दिन अगाडि लिएर राखेको थिएँ र यसमा चाहिँ माउरी आएको छ। ल यहाँ देखिराख्नु भएको छ भने त्यो चाहिँ आजै लिएर आएको हो। अब चाहिँ ढिला नगरी अब यो माउरीलाई चाहिँ मैले झोलामा हालेर घरसम्म पुर्याउने छु। ल यहाँ देखिराख्नु भएको छ, यति बेला प्वालबाटै माउरीहरू देखिएको छ। त्यस हुनाले माउरी चाहिँ के कति मात्रामा छ सुरुमा चाहिँ हेर्नुपर्ने हुन्छ। विशेष गरी लेकतिर भएका माउरीहरू तल बेसीतिर झर्ने गर्छ, किनकि लेकतिर चाहिँ अलिक चिसो सुरु हुन लागिसकेको कारणले यति बेला यहाँ बेसीमा चाहिँ एकदमै गर्मी हुन्छ। त्यस हुनाले पनि यहाँ माउरीहरू आउने गर्छ। र अब ढिला नगरी म काम सुरु गर्न गइरहेको छु। र सबभन्दा पहिला चाहिँ मैले यो ब्यागमा माउरी हालेर लैजाने भएको कारणले सबभन्दा पहिला ब्याग तयार गर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ ब्यागमा चाहिँ नाम्लो छ र यहाँ देखिराख्नु भएको छ ब्याग चाहिँ तयारी भइसकेको छ। ब्याग तयार गरेर राखिसकेको कारणले अब चाहिँ म यसको ढक्कन खोल्न लागिरहेको छु। माउरी के कति मात्रामा छ र यति बेला छुट्टिएर आउने माउरी भएको कारणले यति बेला माउरी एकदम धेरै हुनसक्छ। ल दर्शक बिन, यहाँ देखिराख्नु भएको छ मैले ढक्कन खोलिसकेको छु। ल माउरी चाहिँ एकदमै धेरै रहेछ। ल यहाँ देखिराख्नु भएको छ, यो चाहिँ हिजो आज कतिखेर आएको हो अहिले थाहा हुन्छ। र सबभन्दा पहिला यो ढक्कनलाई तल राख्नुपर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ यसमा चाकाहरू बनाएको छ कि छैन सबभन्दा पहिला त्यो चेक गर्नुपर्ने हुन्छ। माउरी चाहिँ एकदम धेरै रहेछ तर यसमा चाका चाहिँ बनाएको रहेनछ। ल यहाँ देखिराख्नु भएको छ, यो चाहिँ आजै आएको माउरी हुनसक्छ। सानो चाका बनाउनु लागेको रहेछ भर्खर। ल यहाँ देखिराख्नु भएको छ, चाहिँ आजै आएको माउरी हो। माउरी चाहिँ एकदम धेरै रहेछ। चलाइसकेपछि उतापट्टि सर्केको छ। ल यहाँ देखिराख्नु भएको छ। माउरी भित्र झोलाभित्र बस्न सजिलोको लागि मैले यस्तो खालको यो यहाँ देखिराख्नु भएको छ। अब यसलाई यसरी अड्याउनु पर्ने हुन्छ। ल अब चाहिँ मैले यो माउरीलाई उठाएर झोलामा राख्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ मैले माउरीलाई हातमा लिइसकेको छु। अब चाहिँ मैले यहाँ झोलामा राख्दैछु। ल माउरीहरू चाहिँ भित्र जाँदैछ। माउरीहरू झोलाभित्र जाँदैछ। ल यो माउरी चाहिँ आजै आएको माउरी रहेछ, भर्खर यत्रो सानो चाका बनाएको रहेछ। ल यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ कुत रहेछ र यसमा चाहिँ अलिअलि कुट भएको कारणले म खान लागिरहेको छु। एकदमै मिठो छ। र त्यहाँ देखिराख्नु भएको छ धेरै जसो माउरी चाहिँ मैले झोलामा राखिसकेको छु, त्यहाँ अलिकति मात्रै बाँकी छ। र दर्शक बिन यहाँ देखिराख्नु भएको छ यहाँ अलिकति मात्रै बाँकी छ। त्यस हुनाले अब यो माउरीलाई चाहिँ एउटा बोरामा टकटक्याउनु पर्ने हुन्छ र यहाँ बोरा पनि एकदम तयारी अवस्थामा छ।
त्यस हुनाले अब यो माउरीलाई चाहिँ यहाँ बोरामा टकटक्याउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ मैले बाँकी रहेका माउरीलाई यहाँ बोरामा टकटक्याइसकेको छु। र दर्शकबिन बाँकी रहेका माउरीहरू झोलामा जाँदैछ। यहाँ बोरामा पनि अलिकति बाँकी छ, त्यस हुनाले अब यो माउरीलाई पनि टकटक्याउनु पर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ बोरामा अलिकति बाँकी छ। यसरी उडाइदिइसकेपछि यो माउरी चाहिँ अटोमेटिक झोलामा जान्छ। ल यहाँ देखिराख्नु भएको छ माउरीहरू चाहिँ यहाँ झोलामा जाँदैछ। यहाँ अलिकति माउरी धेरै जसो झोलाभित्र गइसकेको छ र माथि अलिकति मात्रै बाहिर बसेको छ। सबै झोलैभित्र छ माउरीहरू। माउरी झोलाभित्र त्यसरी बसेको छ। र त्यहाँ देखिराख्नु भएको छ माउरीहरू सबै झोलाभित्र गइसकेको छ, अलिअलि एउटा दुईटा मात्रै उडेको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले यो झोलामा माउरी सेट भइसकेको छ र यति बेला साँझ परिसकेको कारणले अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। यति बेला साँझ परिसकेको छ र अब चाहिँ म उकालो निस्किँदैछु यति बेला। र यो पुरै जङ्गलको बाटो हो, यतापट्टि सबै जङ्गल एरिया हो। ल दर्शकबिन अब चाहिँ म त्यहाँ हिजो लिएर आएको माउरी सेट गर्नको लागि म यहाँ माथि जाँदैछु। ल यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ यहाँ ब्यागमै छ र यहाँ चाहिँ घार तयार गरेर राखेको छु मैले। यहाँ देखिराख्नु भएको छ मैले माउरी सेट गर्नको लागि घार एकदम तयार गरेर राखेको छु। र दर्शकबिन आजको मौसम यहाँ देखिराख्नु भएको छ, यति बेला बिहानैदेखि घाम लागिरहेको अवस्था छ। ल यहाँ देखिराख्नु भएको छ मैले यसमा आधार चाका जोडेका फ्रेमहरू यसरी राखिदिएको छु र यसरी जोडिदियो भने चाहिँ चाका सिधा बनाउँछ। ल यहाँ देखिराख्नु भएको छ। त्यहाँ घार तयार गरेर राखिसकेको कारणले अब चाहिँ म ढिला नगरी अब यो झोलाको चेन खोल्न लागिरहेको छु। यो झोलाको चेन पनि खोलिसकेको छु। ल यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ अलिक तलतिरपट्टि बसेको रहेछ। र यहाँ देखिराख्नु भएको छ यो डालामा झुन्डिएको चाहिँ माउरी मैले यसरी निकालेको छु। ल यहाँ देखिराख्नु भएको छ अब चाहिँ यो माउरीलाई घारमा टकटक्याउनु पर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ र आधीभन्दा धेरै माउरी चाहिँ झोलामै छ। यहाँ देखिराख्नु भएको छ त्यो डालामा भएको माउरी चाहिँ मैले यहाँ उमा घारमा टकटकाइसकेको छु र यहाँ रानी गएको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। र यहाँ रानी देखिएको छैन, रानी चाहिँ झोलामै होला जहाँसम्म। ल यहाँ देखिराख्नु भएको छ यो माउरीहरू चाहिँ फ्रेम भएकोपट्टि धपाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ माउरीहरू चाहिँ यो फ्रेम राखेकोपट्टि जाँदैछ।
र दर्शकबिन, माउरी धेरै जसो त्यहाँ घरमा राखिसकेको छु र यो झोलाभित्र अलिकति मात्रै बाँकी छ। ल यहाँ देखिराख्नु भएको छ। माउरी सबै मैले त्यहाँ घरमा राखिसकेको छु। ल यहाँ देखिराख्नु भएको छ, झोला खाली भइसकेको छ भने यहाँ घरमा माउरीहरू सबै गइसकेको छ। ल यहाँ देखिराख्नु भएको छ, अलिकति यो छेउमा बसेको रहेछ, यसलाई पनि उतैपट्टि लगाउनु पर्ने हुन्छ। अँध्यारो भएकोपट्टि बस्न रुचाउने भएको कारणले सबै यो माउरीहरू फ्रेम भएकोपट्टि गइसकेको छ। यो घरमा माउरी सेट गरेर सकिसकेको छ। ल यहाँ देखिराख्नु भएको छ। ल दर्शकबिन, माउरी सेट गरेर सकिसकेको छ र यति बेला चाहिँ माउरीको सिजन भइरहेको कारणले माउरी सम्बन्धी नै काम भइरहेको छ। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।